यता हेरिदेऊ न।
यता हेर्ने।
ताली बजाइदिनु।
बेबी कैसे हो? बेबी कैसे हो? बेबी ऐसी हो? ऐसी हो?
आफ्नो गाउँमा सोतिनी जानलाई कर लाग्छ, यो सोतीलाई सोतिनी भुल्छौ कि डर लाग्छ, यो सोतीलाई सोतिनी भुल्छौ कि डर लाग्छ। हे।
नाचिदेऊ फनकै घुमेर हातैमा झुम्के रुमाल लिएर।
सुन्दर नगरी चिसापानी पर्यटकीय क्षेत्रमा पर्यटन प्रवर्धन विकासका निमित्त हाम्रो सुदूरपश्चिम प्रदेश अत्तरियाबाट पाल्नुभएका कुन वान वे डान्सबाट पाल्नुभएका सबै मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र आदरणीय अग्रज गुरुहरू सबैमा सर्वप्रथम त म सेती कर्णाली ऱ्यापिड एडभेन्चर प्रणालीको तर्फबाट र म विष्णु जैसीको तर्फबाट हजुर सबैमा प्रणाम गर्छु। नमस्कार हजुर। सबैभन्दा पहिला त म यो ब्रिफिङ गर्न चाहन्छु। अब हाम्रो सबैभन्दा पहिला त मेरो नाम विष्णुप्रसाद जैसी। हाम्रो सबै विद्यार्थीहरू लगाइरहेको लाइफ ज्याकेटको 120 केजी 3 मिटर लामो फलामको छडमा यो तलाउमा बाँधेर राख्दा नडुब्ने यो बारेमा बताउन चाहेको छु। यो एकदमै 120 केजी वेटलाई धान्छ 20 घन्टासम्मको लागि भन्न चाहेँ। र यता पछाडि तकिया रहेको छ, यसलाई सिरानी भनिन्छ। पानीमा गए पनि सानो बच्चा गए पनि नडुब्ने यो सिरानी भएर बस्छ। यो टाइट हुनुपर्छ भन्न चाहन्छु। अब यसपछि म यो पाइडल टकतिर गइरहेको छु। यसलाई पाइडल भनिन्छ भने यसको तिनवटा भाग छ। टी आकारको छ, यसलाई टी ग्रिप भनिन्छ, सामान्य तरिका यस्तो रहन्छ र सफ्ट भनिन्छ, ब्लेक भनिन्छ। अनि मैले टिमल फरवर्ड भन्छु, चलाउनुहुन्छ, स्टप भन्छु, रोक्नुहुन्छ। अहिले म गराउने छु पनि माथिबाट आउँदा। राइट ब्याक भन्छु, राइटले ब्याक गर्छ, लेफ्ट फरवर्ड भन्छु, लेफ्ट ब्याक राइट फरवर्ड भन्छु। यसरी गराउँदै गराउँदै ल्याउने छु र त्यो बोर्डमा बस्ने तरिका म त्यो बताउने छु। र अहिले हामी नेपालको सबैभन्दा लामो कर्णाली नदीमा आएका छौँ। यस नदीको सुरुवात तिब्बत हुँदै मानसरोवर पर्वत र कैलाश पर्वत हुँदै यस नदीमा हुम्ला कर्णाली, मुगु कर्णाली, किरा कर्णाली, पश्चिम सेती, बुढीगङ्गा, ठुलीभेरी र सानीभेरी हुँदै नेपालमा यो पवित्र नदी 507 किलोमिटर बगिरहेको नदीमा म मेरो विद्यार्थी भाइ बहिनीहरूलाई आज खेलाउन पाउँदा आफैले आफैलाई भाग्यमानी महसुस गरिरहेको छु। र पाल्तिरपट्टि लुम्बिनी प्रदेश बर्दिया निकुञ्ज आरक्षको भूभाग देखाइरहेको छु भने माथिल्लो कर्णाली प्रदेश सुर्खेत देखाइरहेको छु। यता सुदूरपश्चिम प्रदेशको भूभाग देखाउँदै म मेरो प्यारा प्यारा भाइ बहिनीहरूलाई ऱ्याफ्टिङ बोर्डमा रमाइलो गराउने छु। र यतापट्टि एउटै खम्बामा अडिरहेको एसियाको दोस्रो पुल पनि म बिच नदीमा बोट घुमाउँदै देखाउने छु। र सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार रहेको छ र 5 र 7 लाई जोड्ने यो महत्त्वपूर्ण पुलको बारे पनि दुई शब्द राख्न चाहन्छु। यस पुललाई अमेरिकाको इन्जिनियर साहबले नक्सा कोर्नु भएको थियो, जापानले 10 वर्ष समय लगाएर बनाउनु भएको थियो। यसको लम्बाइ 500 मिटर, चौडाइ 10 मिटर रहेको छ। यस पुललाई 2050 साल मङ्सिर 28 मा हाम्रा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाज्यूले उद्घाटन गर्नुभएको कुरा अवगत गराउँदै यसको आयु 100 साल रहेको छ। यतातिर विद्यार्थीको ध्यान जानेछ। यसलाई रानी जमरा कुलरिया सिँचाइ आयोजना भन्दछौँ। यसबाट अत्तरियासम्मको भूभागलाई भेट्ने गरी सिँचाइ गर्ने लक्ष्य रहेको छ। काम जारी छ। 4.71 मेगावाटको विद्युत कट्टासेभन्दा माथि अहिले निक्लिएको छ र राष्ट्रमा लाभदायक गरिएको छ भन्दै हाम्रो यस पर्यटकीय क्षेत्रमा पाल्नुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अब म अरू थप कुराहरू बोर्डमा बसाल्ने छु भन्दै नमस्कार हजुर।
ल सबैजना ताली बजाइदिने होला है। यहाँ त रेकर्डै नभएर रहेछ।
Again, ready?